अहिले भर्खर
यहाँको हो भने चाहिँ थाहा भएन, देख्न चाहिँ देखेको
साँझको अपराह्न 5 बजेको छ, तर यहाँ चाहिँ रात परिसकेको छ।
पानी रहेछ नि त।
5 बजी नै रात पर्छ यो सोलुखुम्बुमा चाहिँ। यता हाम्रो भाउजू पानी लिनको लागि बिचरा दुःख छ तपाईँलाई है, कहिल्यै सुख पाउनु भयो नि तपाईँको जिन्दगीमा
हजुर, अब कहिल्यै सुख पाइँदैन नि।
बिचरा। अनि
हिजो
गाँठी छ
गाग्री बोकेर
भाउजू
बिग्रेको जस्तो।
त्यो कम्मरमा तपाईँले गाग्री बोक्नु आउँछ कि आउँदैन?
भनेको त त्यो बाबु आउँछ नि।
आउँछ? आउँदैन रहेछ ल, त्यसरी बस्नै बसेको छैन। अलिक मरक्कै कम्मर मर्काएर टक्क लगाउनु हो।
कसरी बोक्नु यसरी
अझै भएन, बरु मलाई आउँछ क्या।
बोकेको छैन, थाहा छैन।
यसो म्युजिक भिडियोतिर हेर्नु भएको छैन? त्यहाँबाट सिक्नु पऱ्यो नि त। पानीको दुःख छ, गाग्री बोक्नु पऱ्यो। 5 बजी अचम्म लाग्छ यस्तो दिन देख्दाखेरि। भर्खर 5:27 घाम जान्छ भनेर बिहान हामीले पढेको,
5 बजेर भर्खर
अहिले 5 घाम गएको छैन हाम्रो
21-22 मिनट जाँदैछ।
समाचार अनुसार चाहिँ, तर यहाँ चाहिँ अँध्यारो भइसक्यो, टर्च बाल्ने बेला भइसकेको छ। अचम्म लागेर यो छोटो भिडियो
आज किन छिटो रात पर्दैछ मिलन तला जनता जान्न चाहन्छु
रात लामो भएकोले दिन छोटो भएको
हो त?
होइन,
हो।
रात पनि लामो भएको छैन, यति साह्रो निन्द्रा पुगेको मलाई महसुस लाग्दैन।
भएको छ।
सुतेको एकछिनमै बिहान भए जस्तो लाग्छ।
12:30 सुतेपछि त लागिहाल्छ नि त भए त।
त्यही त, 1 बजे 2 बजे
म एकछिन सुते जमक्क सुते जस्तो लाग्छ। बिस्तारो बिरालोको चालमा मिलन कला उठेर बिस्तारो ढोकाबाट छिरेको मैले थाहा पाउँछु। अनि ट्रान्समिटर खोलेर डुनुनुनु गरेर तल मुनि भाग्नुहुन्छ। म उठ्दा फेरि स्वा स्वा सुतिरहनु भएको हुन्छ। अचम्म लाग्छ मलाई।
बिचरा एक्लै बसेर
ल हेर्नुहोस् 5 बजे आज हाम्रो एकजना हिँड्नै जान्नुहुन्न। ल झमक्कै केही देखिँदैन हो। भर्खर 5 बजेको छ घडीमा, तर यता हेरौँ हाम्रो एकजना दिउँसै लड्ने मान्छे राति त कसो होला अब। अचम्म लाग्यो साँच्चै नि, हेर्नु त केही देखिँदैन।
देखेको के अन्त नि। आम्मामा,
अब
झन्डै भाँच्यो।
साँच्ची केही पो देखिँदैन, के भएको?
5 बजेको छ भर्खर, हाम्रो घडी बिग्रेको होइन होला।
अब त रात पर्छ त, बिग्रेको होइन। तपाईँले 6 बजे न्युज
मैले न्युज पढेर त आएँ, तर 5 बजेको न्युज भनेर पढेँ। आहा।